नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी एउटा लकडाउनको कहर परिस्थितिबाट गुज्रिरहेका छौँ र यसै सन्दर्भमा हामीले लकडाउनको पहिलो दिनदेखि नै साहित्यको डबली कार्यक्रम लिएर यहाँहरूसम्म उपस्थित हुने जमर्को गरिरहेका छौँ र त्यही श्रृङ्खलाको रूपमा आज पनि हामी उपस्थित भइसकेका छौँ। म यहाँहरूसँग आज पनि केही सिर्जनाहरू पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले प्राज्ञ तथा अग्रज साहित्यकार विवश पोखरेलका दुईवटा मुक्तकहरू म सबैभन्दा पहिले यहाँहरूसम्म पुर्याउन चाहन्छु। मूर्खताको ढुङ्गाले देश थिचिएको छ, साँडेको जुदाईमा बाछो मिचिएको छ। मूर्खताको ढुङ्गाले देश थिचिएको छ, साँडेको जुदाईमा बाछो मिचिएको छ। कहिले सङ्लिने हो यो हिंस्रक समय, यहाँ निरन्तर जङ्गेको ट्रकले बुद्ध किचिएको छ। हजुर, त्यसै गरी म उहाँको अर्को एउटा मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। लुम्बिनीमा परेवाहरू घुर्दैनन्, बुद्धको छातीमा अझै तिखो सङ्गिन र भाला छ। अनवरत यात्रा बग्ने सडकमा मूर्खताको निषेधित ताला छ। लुम्बिनीमा परेवाहरू घुर्दैनन्, बुद्धको छातीमा अझै तिखो सङ्गिन र भाला छ। अनवरत यात्रा बग्ने सडकमा मूर्खताको निषेधित ताला छ। एउटा जुलुस भर्खरै मेरो आँखाबाट बग्यो, आश्चर्य, जुलुस हाँक्ने शकुनीको घाँटीमा सगुनको मङ्गल माला छ। हजुर, यसरी मैले दुईवटा मुक्तकहरूका सर्जक विवश पोखरेलका मुक्तकहरू यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले धरानमा छु र धरानमा हुनुहुन्छ सेतै कपाल फुल्नुभएका विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर भीम खतिवडा। हजुर, भीम खतिवडाको मेरो बुद्ध कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। खास गरी आज बुद्ध जयन्ती, बुद्ध जयन्तीका सन्दर्भमा हामी नेपालीहरूले धेरै अगाडिदेखि नै चाहेको कुरा शान्ति हो र यो शान्ति प्राप्तिका लागि हामी अनवरत कोसिस गरिरहेका पनि हुन्छौँ। आज बुद्ध जयन्ती भएको हुनाले मेरो आवाज सुनिरहनुभएका तपाईँ सबैमा बुद्ध जयन्तीको हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु र म यहाँहरूसम्म पुर्याउन चाहन्छु प्राध्यापक डाक्टर भीम खतिवडाको कविता मेरो बुद्ध। बाबा बुद्धको तस्बिर हो यो, बाबा बुद्धको तस्बिर हो यो। सानी छोरीको हातमा कागजको आधा डढेको बुद्धको चित्र देखेर निर्बोध छोरीका आँखाभित्र हराएछु। बाबा बुद्धको तस्बिर हो यो, सानी छोरीको हातमा कागजको आधा डढेको बुद्धको चित्र देखेर निर्बोध छोरीका आँखाभित्र हराएछु। पराधीनता साटेर मेरा पुर्खाले मलाई एउटा स्वाधीन देश दिएथे। वीरताको निशानी खुकुरी साथी सगरमाथा र बुद्धको धरती दिएथे। पराधीनता साटेर मेरा पुर्खाले मलाई एउटा स्वाधीन देश दिएथे। वीरताको निशानी खुकुरी साथी सगरमाथा र बुद्धको धरती दिएथे। नझुकेको टाउको सगरमाथा थियो, नदुखेको शान्ति बुद्ध थियो सायद। मेरो रक्ताम्य वर्तमानले टाउको झुकाएर स्वाभिमानको बुद्ध डढाएर आगो आगो खरानीको शान्ति च्यापेर बाँच्ने व्यवस्था स्वीकार्नु परेको छ। मेरो शान्ति मेरो सर्वोच्चता, मेरो शान्ति मेरो सर्वोच्चता मेची कालीको दूरी मात्र होइन, राष्ट्र उडाउने क्रान्ति हुरी मात्र होइन, बन्दुक बारुद र खुकुरी मात्र होइन, हत्या हिंसा आतङ्क र संहार होइन, आमा बाबाको मृत्यु उत्सव छोरा छोरीको जीवन होइन। त्यसैले छोरी तिमी फेरि नयाँ बुद्ध बन, त्यसैले छोरी तिमी फेरि नयाँ बुद्ध बन। मेरो बुद्ध अब शान्ति भन, नेपाल र नेपालीको नवजीवन बन। मेरो बुद्ध अब शान्ति भन, नेपाल र नेपालीको नवजीवन बन। हजुर, यसरी मैले प्राध्यापक डाक्टर भीम खतिवडाको मेरो बुद्ध कविता यहाँहरूसम्म पुर्याएँ। त्यसै गरी मसँग अहिले एउटा मुक्तक छ, म यो मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। यो मुक्तकका सर्जक हुनुहुन्छ विराटनगरमा शैक्षिक उन्नयनको क्षेत्रमा लागि पर्नुभएका साहित्यकार दाजु चूडामणि नेपाल अकिन्चन। म उहाँको एउटा मुक्तक यहाँसम्म पुर्याउन चाहन्छु। मान्छेभित्र सनै सनै मान्छे हराउँदैछ, सिंहहरू शासन गर्छन् बुद्ध डराउँदैछ। मान्छेभित्र सनै सनै मान्छे हराउँदैछ, सिंहहरू शासन गर्छन् बुद्ध डराउँदैछ। शान्तिको कुरा गर्छु बाँदर मुडे रोइदिन्छ, पीर व्यथा दुःख कष्ट मान्छे कराउँदैछ। हजुर, यसरी मैले यहाँहरूसम्म यो मुक्तक पुर्याएँ। यसका सर्जक हुनुहुन्थ्यो चूडामणि नेपाल अकिन्चन। मसँग त्यसै गरी अर्को एउटा मुक्तक छ र शब्दले म यति बेला विराटनगरमा छु र यो मुक्तकको सर्जक हुनुहुन्छ लक्ष्मी रायमाझी। म उहाँको मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। खेतका गरा मासिने गरी आली तासिनुहुन्न, मानिसभित्रको बुद्धत्व कदापि मासिनुहुन्न। खेतका गरा मासिने गरी आली तासिनुहुन्न, मानिसभित्रको बुद्धत्व कदापि मासिनुहुन्न। कर्मबन्धनमा बाँधिन सक्छ मानिस भएपछि, तर उठ्नै नसक्ने गरी दलदलमा किमार्थ भासिनुहुन्न। हजुर, मैले सर्जक लक्ष्मी रायमाझीको मुक्तक यहाँहरूसम्म पुर्याएँ। त्यसै गरी मसँग एउटा कविता छ यति बेला र यो कविताका सर्जक हुनुहुन्छ झोराहाटका कवि गायत्री गुरागाईँ। हजुर, गायत्री गुरागाईँको प्रश्न बुद्धसँग म यहाँहरूसम्म पुर्याउन चाहन्छु। जमिरहनु पोखरी जस्तै एकै ठाउँमा वा बगिरहनु नदी जस्तै सुदूरसम्म। जमिरहनु पोखरी जस्तै एकै ठाउँमा वा बगिरहनु नदी जस्तै सुदूरसम्म, ढल्किरहनु निश्चल मृत्यु शैयामा वा लडिरहनु भयरहित युद्ध मैदानमा, बजाइरहनु शोक धुन देह त्यागमा वा गाइरहनु विजयगान सफलतामा, रोइरहनु आँसु झार्दै असह्य पीडामा वा हाँसिरहनु दिल खोलेर बच्चाको अबोधपनमा, लिइरहनु चिन्ता मान्छेको असाध्य रोग भोगमा, लिइरहनु चिन्ता मान्छेको असाध्य रोग भोगमा वा गरिरहनु धैर्यता र परिश्रम तिनको समाधानमा, भजिरहनु भजन गीत सांसारिक विरक्तिमा वा जगाइरहनु आशावादिता घोर निराशामा। ए बुद्ध, ए बुद्ध केमा छ शान्ति, ए बुद्ध केमा छ शान्ति, सहिरहनु निरन्तर अत्याचारमा वा जुधिरहनु लगातार दुराचारमा। ए बुद्ध केमा छ शान्ति, सहिरहनु निरन्तर अत्याचारमा वा जुधिरहनु लगातार दुराचारमा। हजुर, मैले यहाँहरूसम्म पुर्याएँ प्रश्न बुद्धसँग कविता र यो कविताको सर्जक हुनुहुन्थ्यो झोराहाटका कवि गायत्री गुरागाईँ। त्यसै गरी मसँग अहिले फेरि अर्को एउटा मुक्तक रहेको छ र म शब्दले यति बेला झापामा छु। झापामा हुनुहुन्छ सर्जक जानुका गुरागाईँ। म उहाँको मुक्तक तपाईँहरूसम्म पुर्याउन चाहन्छु। दाउपेच पासा खेल्छन् शकुनीकै चाल भयो, भ्रष्टलाई महामारी साह्रै मालामाल भयो। दाउपेच पासा खेल्छन् शकुनीकै चाल भयो, भ्रष्टलाई महामारी साह्रै मालामाल भयो। बुद्धत्वको धज्जी काट्दै सुख शान्ति खेदेपछि नेपालीको नेपालमै कठै यस्तो हाल भयो। हजुर, यी शब्दहरू थिए झापाकी सर्जक जानुका गुरागाईँका शब्दहरू। र यसो गर्दा गर्दै यहाँहरूसम्म सिर्जनाहरू पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? यहाँहरूका अमूल्य सुझाव र प्रतिक्रियाहरूको सदैव अपेक्षा गर्दछु। भोलि र आउँदा दिनहरूमा यहाँका सुन्दर सिर्जनाहरू वाचन गर्ने बाचासहित आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।